विपक्षीले मानेनन् कांग्रेसको प्रस्ताव, देउबा प्रचण्ड बीचको सहमति कार्यान्वयन हुनुपर्ने माओवादीको भनाई। माओवादीले राष्ट्रिय सभाबाट माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। भिजिट भिसा प्रकरणमा उधारो सम्झौता गर्न माओवादी तयार, अहिले देशको राजनीतिमा उतार चढाव भइरहेको प्रचण्डको टिप्पणी। वाइसिएललाई प्रचण्डको निर्देशन, सबै खाले प्रतिगमन विरुद्ध खरो र दह्रो साबित गर्नुहोस्। वाइसिएलले जम्बो पदाधिकारी टिम बनाउँदा नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई चिन्ता। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, मेरो वकिलले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको छ। कारबाहीको चेतावनीसहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयलाई पठायो पत्र। सहरी विकास मन्त्रालयको बजेट वृद्धिप्रति शङ्का छ, कारण खोजौं, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। अदालतको मानहानि हुने गरी कारबाही अगाडि नबढाउन निर्वाचन आयोगलाई नेपाल समाजवादी पार्टीको पत्राचार। अर्थ समितिका सभापति सन्तोष चालिसेले भने, मेयरलाई संविधानले 22वटा अधिकार दिएको छ, प्रयोग गर्न जान्नु पर्यो। स्थानीय तहको संख्या 500 बनाउन छलफल सुरु भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। काठमाडौँ आइपुगे अमेरिकाबाट डिपोर्ट गरिएका नेपाली, जाहेरी दिन मान्दैनन् अमेरिकाबाट निष्कासित नेपालीहरू। अनाधिकृत संरचना हटाउँदै ललितपुर महानगरपालिका। लुम्बिनी केबल कार चढ्न पुगे 2 वर्षमा 3.5 लाख पर्यटक। 600 मेट्रिक टन दुग्ध पदार्थको मूल्य समायोजन गरेर बिक्री गर्ने तयारीमा डीडीसी। नयाँ कार्यक्रमका लागि कृषिमा छैन बजेट, किसानलाई निराश पार्ने बजेट। पोखरामा युवकको शव फेला, घटना रहस्यमय। ज्यान मार्ने कसुरका 2 फरार अभियुक्त किर्तिपुरबाट पक्राउ। बजेटमा सरकारले तल्लो वर्गलाई उपेक्षा गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको जिकिर। अन्तर्राष्ट्रिय खबरमा मुम्बईमा गुडिरहेको रेलबाट खसे 10 यात्रु। लस एन्जलसमा आप्रवासी लक्षित छापा विरुद्ध प्रदर्शन, ट्रम्पको चर्को आलोचना। गाजामा इजरायली आक्रमण हुँदा 15 जनाको मृत्यु। युद्ध, भोकमरी र क्षतिको बीचमा गाजाले ईद अल अधा मनायो। खेलखबरमा एसियन कप छनौटमा लाओस विरुद्ध अपराजित यात्रा कायमै राख्ने नेपालको लक्ष्य। एथलेट्स फोरममा सहभागी हुने ओलम्पिक धाविका सन्तोषीको विदाई। युइएफए नेसन्स लिगको उपाधि पोर्चुगललाई वेस्ट इन्डिजसँग एक खेल अगावै इङ्ल्यान्डले जित्यो T20 श्रृङ्खला। र प्रशिक्षक नहटेसम्म राष्ट्रिय टोलीबाट नखेल्ने पोल्यान्डका कीर्तिमानी गोलकर्ता रोबर्ट लेवान्डोस्कीको घोषणा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विपक्षीले मानेनन् कांग्रेसको प्रस्ताव, देउबा प्रचण्ड बीचको सहमति कार्यान्वयन हुनुपर्ने माओवादीको भनाई। यस सम्बन्धी प्रसङ्गबाट। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागमा विपक्षी दलले अडान यथावत राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राख्नु भएको विपक्षी दलको बैठकले छानबिन समिति सुनिश्चित नभएसम्म सदन खोल्न नसक्ने निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा अध्यक्ष प्रचण्डसँग भएको सहमति अनुसार छानबिन समिति बनाएर आफूहरू सदन खोल्न तयार रहेको माओवादीका सांसद राजन दाहालले बताउनुभयो। कांग्रेस लचक भए पनि प्रधानमन्त्री केपी ओलीको अनिच्छाको कारण सदनको गतिरोध लम्बिरहेको उहाँको जिकिर छ। सांसद दाहालले भन्नुभयो, बुढानीलकण्ठमा अध्यक्षसँगको भएको भेटमा देउबाजीले अख्तियारको छानबिन छिटो टुङ्ग्याउने र यो विषयमा थप अनुसन्धानका लागि मानव बेचबिखन र संगठित अपराधको विषयमा सदनबाट छानबिन समिति बनाउने कुरामा सहमति भएको थियो। तर अहिले उहाँहरू न गृहमन्त्रीको राजीनामा दिनुहुन्छ न त त्यो सहमति कार्यान्वयनको पक्षमा नै देखिनुहुन्छ। उहाँले कांग्रेसले अहिले गृहमन्त्रीमाथि छानबिन नगरी अध्यागमनमा अबका दिनमा नीतिगत सुधारको लागि छानबिन समिति वा संयन्त्र बनाउनु पर्ने मात्रैको प्रस्ताव ल्याएपछि कुरा नमिलेको बताउनुभयो। दाहालले थप्नुभयो, प्रधानमन्त्रीले सदन खोल्न चासो नदिएपछि कांग्रेसले अग्रसरता लिएको छ। अहिले रासोपासँग पनि बेग्लै वार्तामा छ, तर सहमति जुट्ने सम्भावना कम नै देखिन्छ। निरन्तर स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको थियो।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले मानव तस्करीको नयाँ काण्डका रूपमा देखा परेको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको आकस्मिक समयमा बोल्दै सांसद आले मगरले गृहमन्त्रीको नैतिकता र इमान्दारितामा शङ्का नभए पनि उहाँ मातहतको कार्यालयमा रहेका व्यक्तिहरूको छानबिनमा सहयोग गर्नकै लागि भए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्नेमा जोड दिनुभएको हो। प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति बनेमा गृहमन्त्रीको राजीनामा माग नगर्ने भन्ने कुरा सहमति नजिक पुगे पनि टुङ्गो नलागेको बताउँदै उहाँले यदि सहमति नभएमा गृहमन्त्रीले राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखक नै पदमा रहँदासम्म निष्पक्ष छानबिन हुन नसक्ने र कुनै न कुनै प्रकारले छानबिन प्रभावित हुने भएकाले त्यसको निराकरणका लागि पनि राजीनामा दिनुपर्नेमा सांसद आले मगरले जोड दिनुभयो। भिजिट भिसालाई हामीले छोड्न चाहन्थ्यौं, तर यो भिजिट भिसाले हामीलाई छोडेन, त्यसैले हामीले यसलाई पक्रिरहेका छौं। भिजिट भिसा प्रकरण नेपालमा एक नयाँ मानव तस्करी काण्डका रूपमा देखा परेको छ, त्यसैले यो गम्भीर र रहस्यमय पनि काण्डको रूपमा देखा परेको छ, त्यसैले यसलाई माथिल्लो स्तरबाट छानबिन गरिनुपर्छ भनेर हामीले माग गरेका छौं। उहाँले भन्नुभयो, यसै सन्दर्भमा माननीय गृहमन्त्रीज्यू इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकता र इमान्दारितामा हामीलाई बिल्कुल शङ्का छैन, तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मानिसहरू त्यहाँ गएका छन् र उहाँको सचिवालयमा जे जस्ता मानिसहरू छन् ती सबै मानिसहरूको इतिहास हेर्दा विभिन्न प्रकरणमा डामिएका छन्। हाम्रो यो चाहना पूरा होस् हामी चाहन्छौँ, तर व्यवहारहरूले, तथ्यहरूले र घटनाहरूले त्यो पुष्टि गर्दैन। त्यसकारण आफू नैतिकवान र इमान्दार हुनुहुन्छ भनेर प्रमाणित गर्नका लागि पनि मार्ग प्रशस्त गरिदिनुपर्ने हुन्छ। उहाँले अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित अन्य व्यक्तिहरूको छानबिनमा सहजताका लागि गृहमन्त्रीको राजीनामा माग गरिएको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्र भिजिट भिसा छानबिनको सुनिश्चिततासहित संसद अवरोध खुलाउन तयार भएको छ, तर त्यस्तो छानबिन कहिले हुने यकिन छैन। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे आफूहरूले छानबिनको सुनिश्चितता खोजेको बताउनुहुन्छ। यसका निम्ति छलफल चलिरहेको उहाँको जवाब छ। सत्तापक्षले छानबिन गर्ने प्रतिबद्धता जनाउने भएपछि माओवादी केन्द्र त्यसमा विश्वास गरेर प्रतिनिधि सभामा जारी अवरोध खोल्न तयार भएको हो। भिजिट भिसा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरेको हो। यो विषय आए लगत्तै माओवादीले प्रतिनिधि सभामा विषय प्रवेश गराएको थियो। सुरुमा गृहमन्त्रीको राजीनामा नै मागेको माओवादी केन्द्र अन्तत छानबिन हुने सुनिश्चितता भए संसदको अवरोध खोल्न सकिने निष्कर्षमा पुगेको हो। माओवादी नेताहरूका अनुसार माओवादी यस्तो निष्कर्षमा पुगेपछि काङ्ग्रेसले मध्यमार्गी प्रस्ताव ल्याएको थियो। मध्यमार्गी प्रस्तावमा अख्तियारले हाल गरिरहेको अनुसन्धान सकिएपछि छुट्टै संयन्त्र बनाएर 64 साल यता भिजिट भिसाको नाममा भएको अनियमितताबारे छानबिन गर्ने भनिएको छ। यसमा माओवादी केन्द्र सहमत भएको हो। नेताहरूका अनुसार काङ्ग्रेस, माओवादी र समाजवादीका नेताहरूबीच भएको छलफलमा यस्तो सहमति हो, तर संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने तयार भइसकेको छैन। रासोपालाई सहमत गराउन काङ्ग्रेस नेताहरूले छलफल जारी राखेका छन्। माओवादीका एक उच्च तहका नेताको भनाइ छ, छानबिन हुने सुनिश्चित भए संसद अवरोध खुलाउन माओवादी केन्द्र सहमत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको राजनीतिमा उतार चढाव रहेको बताउनु भएको छ। रिटर्नी सेन्टरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान कार्यान्वयन गर्दै समाजवादको आधार तयार पार्न केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले देशको राजनीतिमा उतार चढाव छन्, तर हामी संविधान सभाबाट बनेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समानुपातिकता र समावेशिताको संविधान मार्फत समाजवाद उन्मुख हुने परिकल्पना गरेका छौँ। हामी समाजवादको आधार निर्माण गर्ने कुरामा लागिरहेका छौँ। उहाँले आफू नेतृत्वको सरकार भएको बेलामा नीति तथा कार्यक्रम र बजेटमा रिटर्नी सेन्टरलाई विशेष महत्त्व दिएको स्मरण गर्नुभयो। उहाँले माओवादी नेतृत्वको सरकार ढलेपछि अहिलेको सरकारले रिटर्नीहरूका लागि छुट्याएको बजेट पनि अन्यत्र लगिएको दावी गर्नुभयो। यस्तै प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। नवनिर्वाचित यङ कम्युनिस्ट लिग YCL नेपालका पदाधिकारीहरूलाई मंगलबार सम्बोधन गर्दै उहाँले प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले यस्तो प्रयास गरिरहेको बताए पनि ती शक्ति को हुन् भनेर उहाँले खुलाउनु भएन। अब कहीँ न कहीँ प्रतिक्रियावादी प्रतिगमनकारीहरूले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई उल्ट्याउन सकिन्छ कि भन्ने षड्यन्त्र पनि छन्। उहाँले भन्नुभयो, कहीँ न कहीँ फेरि जनयुद्धको, माओवादी आन्दोलनको, वाइसिएलको, युवाहरूको जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने कोसिसहरू पनि भइराखेकै छन्। उहाँले नवनिर्वाचित कार्य समितिलाई पार्टीको आदेशमा सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो उभिन आग्रह गर्नुभयो। नवनिर्वाचित तपाईहरूको पदाधिकारीको टिम पक्कै पनि यो जनरल स्टाफ जस्तै हो, वाइसिएल नेपालको जनरल स्टाफ नै हो यो। उहाँले भन्नुभयो, तपाईहरूले पार्टीको नेतृत्व आदेशमा सबै खाले प्रतिक्रियावाद र प्रतिगमनका विरुद्ध आफूलाई खरो र दह्रो साबित गर्नुहुनेछ। प्रचण्डले वाइसिएलको पदाधिकारी ठूलो बने पनि नेतृत्वको केन्द्रीकरण भएको जिकिर गर्नुभयो। वाइसिएलको 75 सदस्य पदाधिकारी चयन भएको छ।
नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग नेपालले जम्बो पदाधिकारी टिम बनायो। पार्टीको निर्देशनअनुसार सर्वसम्मत नेतृत्व चयन गर्न सबैलाई भाग पुर्याउनका लागि वाइसिएल पारित गरेका विधानको सीमा नाघेर पदाधिकारीको संख्या ठूलो बनायो। लामो रसाकसीपछि पुष्प ओलीको नाममा सहमति जुटाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सबैलाई मिलाएर जाँदा सोचे भन्दा पदाधिकारीको संख्या धेरै हुन गएको स्वीकार्नु भएको छ। तर वाइसिएलले पदाधिकारीको संख्या ठूलो बनाउँदा एमालेका महासचिव शङ्कर पोखरेलले भने चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, वाइसिएलले 75 जना पदाधिकारी नै बनाएछ। संगठनात्मक अराजकताले सामाजिक अराजकता फैलिएको प्रति ध्यान दिन नसक्नु दुखद पक्ष हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पार्नुभयो। पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई सोमबार सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त प्रकरणबारे गहन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। कानुनी उपचारमा जान कानुनविदहरूसँग परामर्श भइरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ, अनुसन्धान हुँदै जाला। मैले अनुसन्धान हुनु हुँदैन भनेको छैन, म सुशासनको पक्षपाती हुँ, तर मैमाथि यो किसिमको आरोप लागेको छ, यसको कानुनी उपचार हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले आफ्ना कानुनविदले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। पार्टी उपाध्यक्ष गंगालाल तुलाधरले लोकतन्त्र र संविधानको रक्षा तथा देश र जनताको हितका पक्षमा स्थापना गरिएको पार्टी सुशासन कायम गर्न प्रतिबद्ध रहेको विचार व्यक्त गर्नुभयो। बागमती प्रदेश कमिटिका अध्यक्ष भीम दाहालको अध्यक्षतामा सम्पन्न बैठकमा पार्टी सचिव सावित्रा भूषालले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा वकालत गर्दै आएको पार्टीको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू पार्टीलाई कमजोर बनाउन लागेको आरोप लगाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीहरूलाई 7 दिनभित्र व्यवस्थापन गर्न गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। साथै दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम नामेसी सहितको विवरण समेत प्रधानमन्त्री कार्यालयले मागेको छ। यदि यो निर्देशन कार्यान्वयन नभई प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिव गोविन्द कार्कीले गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई यही जेठ 21 गते चेतावनीयुक्त पत्र लेखेर कानुन विपरीत कर्मचारी खटनपटन नगर्न निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले गृह र सामान्य प्रशासन मन्त्रालयमा पत्राचार भएको पुष्टि गर्दै भन्नुभयो, अख्तियारमा भिजिट भिसा प्रकरणमा दरबन्दी भन्दा बढी कर्मचारी खटाइएको भनेर उजुरी परेको थियो र आवश्यक कारबाहीका लागि भनेर अख्तियारले प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। त्यसअनुसार प्रचलित कानुनी व्यवस्था सम्झाउँदै तत्काल कर्मचारीको व्यवस्थापन गर्न भनिएको हो। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख एवं गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई समेत मुछिएपछि प्रधानमन्त्री कार्यालयले समेत चासो राखेको हो। गृह मन्त्रालय र अन्तर्गतको अध्यागमन कार्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र केही जिल्ला प्रशासन कार्यालयहरूमा दरबन्दी भन्दा केही गुणा बढी कर्मचारीहरू राख्नुका साथै दरबन्दी नभएको ठाउँमा काज सरुवा गरी पठाउने र सख्त जरुरत भएको ठाउँमा दरबन्दी रिक्त राखी सेवा प्रवाहमा खलल पुर्याउने लगायतका कार्यहरू उप तत्काल छानबिन गरी कडा कारबाही गरी पाऊँ भन्ने बेहोराको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको थियो। त्यसपछि आयोगले प्रचलित कानुन बमोजिम आवश्यक कारबाहीका लागि जेठ 13 गते प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। अख्तियारले लेखेको सोही पत्रको आधारमा प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेको हो। दुवै मन्त्रालयका सचिवलाई पठाइएको पत्रमा निजामती सेवा ऐन 2049 को दफा 18 क मा भएको काज खटाउने सम्बन्धी व्यवस्था, सोही दफाको उपदफा 3 मा भएको विभागीय कारबाही सम्बन्धी व्यवस्था, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 15 एवं दफा 15 को उपदफा 4 को व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 क को व्यवस्था समेत सचिव कार्कीले सम्झाउनु भएको छ। साथै कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धमा विभिन्न मितिमा बसेका सचिव बैठकबाट भएका निर्णय र ती निर्णय कार्यान्वयन नभई प्रचलित कानुन विपरीत हुने गरी कर्मचारी खटनपटन निरन्तर भइराखेको स्मरण समेत गराइएको छ। पत्रमा लेखिएको छ, अत उल्लेखित उजुरी, कानुनी प्रावधान, सचिव बैठकका निर्णय र यसअघि यस कार्यालयबाट कर्मचारी व्यवस्थापनका विषयमा भएका पत्राचार समेतलाई ध्यान दिई दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम नामेसी सहितको विवरण यथाशीघ्र उपलब्ध गराउन र 7 दिनभित्र अनिवार्य रूपमा दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन गरी गराई सोको जानकारी यस कार्यालयमा समेत उपलब्ध गराउन अनुरोध गर्दछु। साथै कर्मचारी व्यवस्थापनमा यस्तो प्रवृत्ति पुनरावृत्ति भइरहेमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 15 को उपदफा 4 र निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने बेहोरा समेत आदेशअनुसार अनुरोध गर्दछु, पत्रमा लेखिएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सहरी विकास मन्त्रालयको बजेट अस्वाभाविक रूपमा वृद्धि गरिएको प्रति गम्भीर शङ्का व्यक्त गर्नुभएको छ। उहाँले मन्त्रालयलाई तोकिएको सीमाभन्दा 27 अर्ब रुपियाँ बढी बजेट विनियोजन गरिनुको कारण खोजिने स्पष्ट पार्नु भएको छ। सोमबार राजधानीमा आयोजित संघीयताको दृष्टिमा आर्थिक वर्ष 2082-83 को बजेट विषय कार्यक्रममा बोल्दै पुनले राष्ट्रिय योजना आयोगले सहरी विकास मन्त्रालयको लागि 91 अर्बको सिलिङ तोकेको भए पनि बजेटमा 1 खर्ब 18 अर्ब रुपियाँ विनियोजन गरिएको प्रति आपत्ति जनाउनुभयो। 72 अर्बको सिलिङ भएको मन्त्रालयलाई 26 अर्ब बजेट बढी किन दिइयो? खल्तीका योजना राखेर भ्रष्टाचार गर्न खोजिएको आशंका छ पुनले भन्नुभयो। उहाँले बजेटमा गरिब, किसान, मजदुर र सहकारी पीडितहरूलाई व्यवस्था गरिएको टिप्पणी गर्दै अर्थतन्त्र सुस्त हुनुमा लघुवित्त र सहकारीको सङ्कटको असर रहे पनि अर्थमन्त्रीको ध्यान त्यता नपुगेको दावी गर्नुभयो। साथै रातो किताबको डिजिटल कपीमा 1 लाखदेखि 5 लाख रुपियाँसम्मका योजना विनियोजन गरिएको देखिएको भन्दै सरकारले बजेटमा पारदर्शिता नदेखाएको आरोप लगाउनुभयो। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले अदालतको मानहानि हुने गरी कुनै पत्राचार र कारबाही नगर्न निर्वाचन आयोगलाई जानकारी गराएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको लेटर हेड चिन्ह दुरुपयोग नगर्न आयोगले नेसपालाई सचेत गराएको थियो। नेसपाले 2078 वैशाख 15मा आयोगमा दल दर्ता भएको र सोही आधारमा आयोगले साउन 12 गते नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी दर्ता भएको स्पष्ट पारेको छ। आयोगमा दल दर्ता हुँदा नयाँ शक्ति नभएको हुँदा कारबाही अगाडि नबढाउन नेसपाले जानकारी गराएको हो। निर्वाचन आयोग नेपालको मिति 2078 वैशाख 15 को निर्णय अनुसार दल दर्ता नम्बर 182बाट समावेशी लोकतान्त्रिक पार्टी दर्ता भएको थियो। आयोगको मिति 2079 साउन 12 को निर्णय अनुसार नाम परिवर्तन भई नेपाल समाजवादी पार्टी दर्ता भएको हो। नेपाल समाजवादी पार्टी नयाँ शक्ति होइन, जानकारी पत्रमा भनिएको छ। साथै नेपाल समाजवादी पार्टीको पदाधिकारी सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको आयोगलाई जानकारी गराइएको छ। रक्षामन्त्री मानवीर राईले संविधान समय र परिस्थिति अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। सोमबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। गैर आवासीय नेपाली र ब्रिटिस गोर्खामा भर्ती भएकाहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनुभयो। संविधानका कतिपय जटिलताहरू संशोधन गर्दै जानुपर्ने विषय भएको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको संविधान अपरिवर्तनीय नभनिएको बताउँदै संविधान अकाट्य वस्तु नरहेको जिकिर गर्नुभयो। मन्त्री राईले भन्नुभयो, समस्या समाधान गर्दै जाउँ, संविधानका कतिपय जटिलताहरू संशोधन गर्दै जानुपर्ने विषय पनि होला। ती कुराहरू पनि भोलि नगरी नहुने कुनै परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त अपरिवर्तनीय त भनिएको छैन, हामीले भनेका छैनौँ। संविधान अकाट्य भनेर भनेका छैनौँ। समय र परिस्थिति अनुसार संशोधन गर्न सकिनेछ। केही सीमाना हामीले गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। हाम्रो इतिहास र वीरताको कहानी छ। मन्त्री राईले नेपालले केही सीमानाहरू गुमाउनु परेको भए पनि नेपाल स्वतन्त्र देश रहेको बताउनुभयो। उहाँले नेपालको इतिहास र वीरतालाई गौरव मानेर अघि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्थानीय तह प्रदेश सरकारलाई संविधानले धेरै अधिकार दिए पनि प्रयोग गर्न चुकिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित संघीयतामा बजेट सम्बन्धी कार्यक्रममा उहाँले मुलुकको आवश्यकता पूरा गर्न तीन तहका सरकार बनेको बताउँदै प्रदेश स्थानीय तहले आफ्नो अधिकार बुझेर सक्षम हुनतर्फ लाग्नुपर्ने बताउनु भएको हो। उहाँले केन्द्रतर्फ मुख ताक्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनुभयो। समितिका सभापति चालिसेले जताततै देखिएको निराशालाई सम्बोधन गर्न संविधानले दिएको अधिकारलाई उनीहरूले प्रयोग गरेर काम गर्नुपर्छ। भारतमा प्रदेश सरकारले संघीय सरकारलाई सहयोग गर्ने सामर्थ्य राख्ने गरेको बताउँदै उहाँले त्यो हैसियतमा हाम्रो तल्लो तहका सरकार पुग्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। उहाँका अनुसार संघले प्रदेश स्थानीय तहलाई पाल्न सक्ने अवस्था छैन। उहाँका अनुसार अब स्थानीय तह प्रदेश केन्द्रमै निर्भर नभई प्रत्येक वर्ष सक्षम हुनेतर्फ अग्रसर हुनुपर्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव युगेश भट्टराईले स्थानीय तह प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर संघीयतालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित संघीयतामा बजेट सम्बन्धी कार्यक्रममा भट्टराईले अहिले पनि केन्द्रीकृत मानसिकता हावी भइरहेको र त्यसलाई संघीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताउनुभयो। सचिव भट्टराईका अनुसार स्थानीय तह प्रदेशलाई साधन स्रोत सम्पन्न गरेर बजेट कार्यान्वयन गर्ने क्षमता बलियो बनाउनुपर्छ। स्थानीय तह घटाएर वडा बनाउने विषयमा छलफल भइरहेको बताउँदै संघीयतालाई प्रभावकारी बनाउँदै लगिने भट्टराईले बताउनुभयो। उहाँले अनौपचारिक हिसाबले 500 स्थानीय तहको संख्या बनाउने बारे छलफल चलिरहेको भन्दै यसबारे पार्टीभित्र छलफल गरेर निष्कर्षमा पुगिने बताउनुभयो। आर्थिक, प्रशासनिक, राजनीतिक रूपमा संघीयता जोडिएको बताउँदै एमाले सचिव भट्टराईले आर्थिक राजनीतिक रूपमा संघीयता कार्यान्वयनमा गएको भए पनि प्रशासनिक हस्तान्तरणमा अझै पुग्न नसकिएको उल्लेख गर्नुभयो। पूर्व मन्त्री समेत रहनुभएका भट्टराईले निजामती ऐन, प्रहरी, शिक्षा ऐन बनाएर प्रशासनिक संघीयतालाई कार्यान्वयनमा लगिने बताउनुभयो।
अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू काठमाडौँ आइपुगेका छन्। आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनीहरू नेपाल आइपुगेका हुन्। अध्यागमन कानून उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीलाई गए राति काठमाडौँ ल्याएर छोडेको हो। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमान मार्फत काठमाडौँ ल्याएको थियो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। काठमाडौँ ल्याए लगत्तै मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेर सूचना सङ्कलन गर्ने तयारी गरेको छ। ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार उनीहरूलाई अवैध रूपमा विदेश पठाउने व्यक्तिबारे सूचना लिने उद्देश्यले सोधपुछ गर्न लागि हो। मानव तस्करीमा संलग्न गिरोहबारे अनुसन्धान अघि बढाउनलाई सहयोगी हुन्छ भन्ने उद्देश्यले सोधपुछ गर्ने हो। उहाँले भन्नुभयो, उहाँहरूबाट प्राप्त सूचनाका आधारमा विस्तृत अनुसन्धान हुन्छ। आवश्यक परे उहाँहरूलाई फेरि सोधपुछका लागि बोलाउँछौँ। तर विगतको पृष्ठभूमि हेर्दा डिपोर्ट भएर आएकाहरूले उनीहरूलाई पठाउने गिरोहबारे सूचना दिँदैनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारीको भनाइ छ, उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानकै व्यक्ति हुन्छन्। फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी गर्न मान्दैनन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए यता पहिलो पटक 21 फागुन 2081मा 8 नेपाली नागरिक चार्टर्ड विमानमा काठमाडौँ फर्काइएका थिए। उनीहरूलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछका लागि कार्यालयमा बोलाएको थियो। तर सबैले आफूहरूलाई विदेश पठाउने व्यक्तिको परिचय खुलाउन चाहेनन्। कसले लगेको थियो भन्ने समेत नबताएपछि जाहेरी दिने त टाढाको कुरा भइहाल्यो। ती अधिकारीले भने ब्युरोबाट छुटेपछि उनीहरू फेरि सम्पर्कमा आउन पनि चाहेनन्। प्रहरीका अनुसार त्यसबेला उनीहरूलाई राज्यसँग कुनै गुनासो छ भनेर समेत सोधिएको थियो। त्यसक्रममा उनीहरूले अमेरिका वा आफ्नो देशसँग कुनै गुनासो नभएको बताएको ब्युरोका एक अधिकृत बताउँछन्। बरु उनीहरूले डोनाल्ड ट्रम्पको कार्यकाल सकिएपछि फेरि अमेरिका जाने भनेका छन्। उनले भने प्रहरीका अनुसार 8 जना करिब 6 महिना अगाडि मात्रै अवैध बाटोबाट अमेरिका पुगेका थिए। प्रहरीका अनुसार उनीहरू बिचौलियालाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएर मध्यवर्ती मुलुक युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका पुगेका थिए। जंगल, खोला, समुद्र हुँदै महिनौ लामो यात्रा गरेर उनीहरू अमेरिका पुगेका थिए। उनले थपे, तर त्यहाँ पुगे लगत्तै समातिएका रहेछन्। यस्तोमा आइतबार फर्किएका नेपालीको माध्यमबाट थप अनुसन्धान अघि बढाउन सहयोग पुग्नेमा ब्युरोका अधिकारीहरू त्यति आशावादी त छैनन्। यद्यपि कुनै क्लु हात पारे लाखौं असुली गरेर जोखिमपूर्ण यात्रा गराउनेलाई कानुनी दायरामा ल्याउन सकिन्थ्यो कि भन्ने प्रयास गरिने अधिकृतहरूको भनाइ छ। ललितपुर महानगरपालिकाले सोमबारबाट महानगरभित्रका घरहरूमा निर्माण गरिएका अनाधिकृत संरचना हटाउन थालेको छ। विशेष गरी मूल सडकको छेउछाउमा निर्माण गरिएका घरहरूमा हालिएको अनाधिकृत पाली लगायतका संरचना हटाइएको नगर प्रहरी प्रमुख सीताराम हासेथुले बताउनुभयो। यस्ता संरचना हटाउने कार्य अबदेखि निरन्तर हुने समेत उहाँले बताउनुभयो। सोमबार शङ्खमूल क्षेत्रमा यस्ता संरचना हटाइएको छ भने मंगलबारबाट मंगलबजार, पुलचोक लगायतका क्षेत्रमा काम थालिने उहाँले बताउनुभयो। दशकौं सुनसान तिनाउको बसन्तपुर डाँडामा केबल कारको माथिल्लो स्टेसन र कामाख्या देवी मन्दिरसहित पर्यटकीय पूर्वाधार बनेपछि पर्यटक, हिन्दू धर्मावलम्बी र भारतीय पर्यटकको आकर्षण बढेको छ। लुम्बिनी केबल कार लिमिटेड औपचारिक रूपमा सञ्चालनमा आएको 2 वर्ष पूरा गरी तेस्रो वर्ष प्रवेश गरेको हो। 2080 जेठ 15 देखि व्यावसायिक सञ्चालनमा आएको केबल कारको औपचारिक उद्घाटन 2080 जेठ 25 गते भएको थियो। बुटवल 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो स्टेसन रहेको केबल कारले बुटवल र बसन्तपुरलाई जोडेको छ। सञ्चालनमा आएको 2 वर्षमा 3.5 लाख बढी पर्यटकले केबल कार यात्रा गरेको कम्पनीले जनाएको छ। कुल पर्यटकमध्ये भारतीय पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा तेब्बरले वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा 8% भारतीय आएकोमा चालु आर्थिक वर्षमा बढेर 21% पुगेको केबल कारका अपरेसन म्यानेजर डिएन कायस्थ सैजुले जानकारी दिनुभयो। 2 वर्षमा झन्डै 50,000 भारतीय पर्यटक आएको कम्पनीले जनाएको छ। तेस्रो मुलुकका पर्यटक संख्या भने 1% भन्दा कम छ। दशकौंसम्म सुनसान पाल्पाको बसन्तपुर केबल कार सञ्चालनमा आएपछि गुलजार भएको छ। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको डाँडोमा लुम्बिनी केबल कारको माथिल्लो स्टेसन सहित प्रख्यात शक्तिपीठ कामाख्या देवीको मन्दिर, zipline, sky cycling, giant swing अर्थात् आधुनिक पिङ, बाल उद्यान, रेस्टोराँ, सेमिनार हल लगायत पर्यटकीय संरचना बनेकाले 2 वर्षमै सुनसान डाँडो आकर्षक पर्यटकीय गन्तव्य बनेको हो। बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको मन्दिर र 100 वर्षदेखि पूजाआजा हुँदै आएको दुर्गा माताको मन्दिरलाई पुनर्निर्माण गरी नयाँ बनाइएको छ। यी दुई मन्दिर हिन्दू धर्मावलम्बीका लागि विशिष्ट आकर्षण बनेका छन्। कामाख्या देवीको दर्शनले मनोकामना पूरा हुने र जीवनमा आइपर्ने सङ्कट मोचन हुने धार्मिक विश्वासले नेपाल र भारतका विभिन्न सहरबाट भक्तजनहरू उल्लेख्य सङ्ख्यामा आउने गरेको मन्दिरका मूल पुजारी सुरेश पौडेल बताउनुहुन्छ। केबल कारले जन्मदिनमा निशुल्क यात्रा, हरेक महिनाको 1 गते साँझ महाआरती अफर, 50 जना भन्दा बढी समूहमा आउनेलाई विशेष छुट अफर लगायत विभिन्न सङ्घ संस्थासँग टिकट दरमा छुटको सम्झौता गरी बजार प्रवर्धन गरिरहेको अपरेसन म्यानेजर सैजुले बताउनुभयो। बसन्तपुरमा तराईका ठाउँभन्दा 7 देखि 10 डिग्री सेल्सियस कम तापक्रम हुने भएकाले गर्मी मौसममा शीतल र जाडो याममा घाम लागेर न्यानो हुने भएकाले पर्यटकको लागि रोजाइको थलो बनेको कम्पनीका अपरेसन म्यानेजर सैजुले बताउनुभयो। धार्मिक र पर्यटकीय पूर्वाधार, जुनसुकै ऋतुमा अनुकूल मौसम, बजारको कोलाहल र प्रदूषणबाट मुक्त स्वच्छ शान्त वातावरणका कारण बसन्तपुर नेपालीको मात्र नभई भारत उत्तर प्रदेशका पर्यटकको पनि रोजाइको थलो बनेको उहाँले बताउनुभयो। केबल कारले पाल्पा, तिनाउ 3 र बुटवल वडा नम्बर 3 का बासिन्दालाई टिकटमा 50% छुट तथा प्रति टिकट दुई पालिकालाई 1-1% रकम कर बापत दिएको छ। यसबाट स्थानीय विकासमा पनि राम्रै योगदान भएको छ। अस्ट्रियाको विश्वविख्यात डुपलमायर कम्पनीबाट बनेको लुम्बिनी केबल कार 2 किलोमिटर 600 मिटर लामो रहेको छ। 25वटा गोन्डोला रहेको केबल कारले दैनिक 6000 पर्यटक आवजावत गराउन सक्छ। मौजदात बढेपछि दुग्ध विकास संस्थान डीडीसीले 600 मेट्रिक टन दुग्ध पदार्थको मूल्य समायोजन गरी बिक्री गर्ने तयारी गरेको छ। मौजदात थोप्रिएर किसानलाई भुक्तानी दिन समेत समस्या भएपछि डीडीसीले दुग्ध पदार्थको मूल्य समायोजन गरेर बिक्री गर्ने तयारी गरेको हो। 300 मेट्रिक टन खुल्ला मखन र 300 मेट्रिक टन स्किम्ड मिल्क पाउडरको मूल्य समायोजन गरी बिक्री गर्न डीडीसीले आइतबार सार्वजनिक सूचना जारी गरेको छ। यतिबेला डीडीसीसँग 850 मेट्रिक टन मखन र 900 metric ton skimmed milk powder मौजदात रहेको डीडीसीका प्रबन्धक पशुपति ढुङ्गानाले बताउनुभयो। उहाँका अनुसार मौजदात बढी भएपछि डीडीसीका सबै भण्डारण गृह भरिएका छन्। उपत्यकाभित्र र बाहिर गरी डीडीसीसँग कुल मौजदात क्षमता 4000 मेट्रिक टन मात्रै रहेका छन्। भाडामा लिएका भण्डारण गृह समेत भरिएपछि जति सक्दो चाँडो मौजदात खाली गर्न मूल्य समायोजन गरेर बिक्री गर्न खोजिएको ढुङ्गानाले बताउनुभयो। खरिद गर्न चाहने जुनसुकै इच्छुक व्यक्ति, कम्पनी तथा फर्मले सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र डीडीसीको केन्द्रीय कार्यालय लैनचौरमा प्रस्ताव पेश गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। खरिदकर्ताले प्रस्ताव पेश गर्दा खरिद गर्न चाहेको दुग्ध पदार्थको मूल्य अभिवृद्धि कर सहित प्रस्तावमा उल्लेख गर्नुपर्ने बताइएको छ। खरिदकर्ताले दुग्ध पदार्थ खरिद गरेर निर्यात गर्न चाहेमा डीडीसीले त्यसका लागि सम्बन्धित निकायमा सिफारिस गरिदिने समेत सूचनामा उल्लेख छ। मौजदा थोप्रिएर किसानको बक्यौतामा भुक्तानीमा समस्या आएपछि डीडीसीले गत वर्ष पनि विभिन्न दुग्ध पदार्थको मूल्य समायोजन गरेर बिक्री गरेको थियो। किसानले डीडीसीलाई उधारोमा दुध बिक्री गरे बापत यस वर्ष डीडीसीले किसानलाई तिर्नुपर्ने बक्यौता रकम 1 अर्ब नाघिसकेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नै बताउँदै आउनु भएको छ। किसानले निजी क्षेत्रका डेरीहरूबाट करिब 4 अर्ब र डीडीसीबाट 1 अर्ब रुपियाँ बक्यौता लिन बाँकी रहेको केन्द्रीय दुग्ध सहकारी संघले समेत दावी गर्दै आएको छ। दुग्ध पदार्थको मौजदात बढेर समस्या भएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा हरेक दिन डीडीसी मार्फत दुध बिक्री गर्ने व्यवस्था मिलाइदिन नेपाल सरकारसँग अनुरोध गरिए पनि त्यसको सुनवाई हुन नसकेको डीडीसीका सूचना अधिकारी नीलकण्ठ गौतमले जानकारी दिनुभयो। दुध उत्पादन बढी हुने फलस सिजन कार्तिकदेखि चैत्रसम्म दुध उत्पादनमा वृद्धि हुने भएकाले डेरी उद्योग तथा पाउडर प्लान्टहरूले दुध सङ्कलन पनि बढाउँछन्। उत्पादन घट्ने वैशाखदेखि असोजसम्म लिन सिजनमा पाउडर प्लान्टहरूले सङ्कलन गरेर राखेको दुधलाई बेच्ने गर्दछन्। तर यसपालि लिन सिजनमा समेत अन्य वर्षको दाँजोमा करिब 10% सम्म उत्पादन बढेको डेरी उद्योगीहरू बताउँछन्, जसले गर्दा मौजदात बढ्ने क्रम नरोकिएको बताइएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि क्षेत्रमा चालुभन्दा 19 करोड बढीको बजेट ल्यायो। चालु आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रमा छुट्याइएको 57 अर्ब 28 करोड विनियोजन गरेकोमा आगामी वर्षका लागि 57 अर्ब 48 करोड छुट्याइयो। बजेट केही बढेर आए पनि कृषकका लागि कुनै नयाँ कार्यक्रम छैनन्। नयाँ कार्यक्रमका लागि बजेट नै नरहेको तथ्यहरूले देखाएको छ। कृषि मन्त्रालयको बजेट हेर्दा विनियोजित बजेटको आधाभन्दा बढी रासायनिक मल खरिदमा खर्च हुने देखिएको छ। आगामी वर्षका लागि मलका लागि मात्रै सरकारले 28 अर्ब 82 करोड रकम छुट्याएको छ। चालु वर्षमा मल खरिदका लागि सरकारले 27 अर्ब 85 करोड विनियोजन गरेको थियो। सरकारले आगामी वर्ष रासायनिक मलको आपूर्ति वृद्धि गर्दै 6 लाख मेट्रिक टन ल्याउने बताएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण बदनाम भएपछि सरकारले आगामी वर्षका लागि नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर 3 अर्ब 50 करोड बजेट छुट्याएको छ। यो कार्यक्रमका लागि चालु वर्षमा 2 अर्ब 98 करोड बजेट छुट्याइएको थियो। छुट्याइएको बजेट समेत चालु वर्षमा प्रभावकारी खर्च हुन सकेको छैन। तर पनि बजेट बढाएर यो कार्यक्रमलाई सरकारले अघि बढाउन खोजेको छ। तर गत वर्षको जेठ 15 मा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको चालु वर्षको बजेटमा कृषि क्षेत्रको रूपान्तरण गर्ने उद्घोष गरिएको थियो। बजेटमा पुनले कृषिमा लगानी दशक घोषणा गरे पनि यस वर्ष यो कार्यक्रम हटाइएको छ। त्यति बेलाका अर्थमन्त्री पुनले ल्याएको बजेटमा भनिएको थियो, कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न 2081देखि 2091सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको छु। तर आगामी वर्षका लागि सरकारले ल्याएको बजेटमा यो कार्यक्रम राखिएको छैन। बजेट पनि यसका लागि कुनै शीर्षकमा छुट्याइएको देखिँदैन। बरु आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने घोषणा गरिएको छ, तर यथेष्ट बजेट छुट्याइएको छैन। यो केवल कागजमा मात्रै सीमित हुने खतरा छ। त्यस्तै आगामी वर्षको कृषि क्षेत्रको बजेटमा सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिने, प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिने घोषणा गरिए पनि ती क्षेत्रको विकासका लागि यथेष्ट बजेट सरकारले छुट्याएको छैन। आगामी वर्ष माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड रुपियाँ राखिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिने र यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैरकाष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्नेसम्मको सरकारी योजना छ। तर पर्याप्त बजेट नछुट्याइएका कारण यी योजना पूरा हुनेमा संशय छ। आगामी वर्षको बजेटमा नस्ल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धिदेखि पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रण गर्न आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिने सरकारले घोषणा गरेको छ। उक्त आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफूलका बेर्ना वितरण गरिने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमका लागि आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी मन्त्रालयतर्फको बजेटबाटै खर्च गरिने हो। बजेटको आधाभन्दा बढी रकम रासायनिक मलदेखि चालु खर्चसम्ममा खर्च हुने भएपछि नयाँ कार्यक्रम अघि बढाउनै नसक्ने अवस्था रहेको कृषि मन्त्रालयका अधिकारीहरू पुगेका छन्। प्रत्यक्ष रूपमा लाभ लिन सक्ने गरी कृषिको बजेट नआउँदा यस वर्ष किसान निराश बन्ने निश्चित छ। पोखरा महानगरपालिका वडा नम्बर 15 वन विज्ञान अध्ययन संस्थान नजिकै एक युवकको शव भेटिएको छ। बीच सडकमा रगतसहित युवकको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा रगतसहित अनुहार र शरीरमा चोट लागेको शव भेटिएको हो। घटनास्थलमा शवसहित हथौडा समेत भेटिएको र प्रहार गरिएका चोटहरू शरीरमा रहेकाले हत्या भएको पुष्टि हुने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। बीच सडकमा उत्तानो परेको शव हेर्दा हथौडा प्रहार गरेर हत्या भएको देखिन्छ। घटनास्थलमा हथौडा भेटिएको छ, तर उसको पहिचान खुल्ने पनि कुनै पनि कागजात भेटिएन। डीएसपी बस्नेतले भन्नुभयो, बिहानै तालिम प्राप्त कुकुर मार्फत पनि अनुसन्धान थालेका छौँ, तर अहिलेसम्म घटना रहस्यमय देखिएको छ। साथबाट परिचय खोल्ने कुनै पनि कागजात नभेटिँदा, कुनै पनि स्थानीयले नचिन्दा र देखिराखेको व्यक्ति समेत नपरेको हुँदा अनुसन्धानमा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। बिहान 5 बजे प्रहरीले सडकमा मानिस मरेको अवस्थामा भेटिएको सूचना पुगेको थियो। 1:30-2 बजेसम्म मानिसहरू हिँड्दा नदेखिएको र बिहान 5 बजेतिर शव भेटिएको सूचनापछि प्रहरी पुगेर हेर्दा घटना 4 वा 4:30 बजेतिर भएको हुन सक्ने अनुमान गरिएको छ। राति नै हत्या भएको हुन सक्ने स्थानीयहरूको भनाइ छ। शवको पोस्टमार्टमपछि थप अनुसन्धानका लागि सहयोग पुग्ने प्रहरीले बताएको छ। ज्यान मार्ने उद्योग कसुरका दुईजना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ किर्तिपुर नगरपालिका 1 बस्ने जाजरकोट कुशी गाउँपालिका साथ घर भएका 27 वर्षीय दिपेन्द्र सिंह र 27 वर्षीय तप्त सिंह रहेका छन्। जिल्ला अदालत जाजरकोटबाट ज्यान मार्ने उद्योग मुद्दामा पक्राउ पुर्जी जारी भई फरार रहेका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले काठमाडौँ किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँटबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय जाजरकोट पठाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटले तल्लो वर्गलाई छुन नसकेको बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित संघीयताको दृष्टिमा आर्थिक वर्ष 2082-83 को बजेट शीर्षक कार्यक्रममा पुनले बजेटले तल्लो तहका जनताको भावना सम्बोधन गर्नुको साटो उपेक्षा गरेको बताउनु भएको हो। बजेटले गरिब, मजदुर, किसान र सहकारी पीडितलाई नछोएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारणमध्ये एक सहकारी र लघुवित्तमा देखिएको समस्याको नकारात्मक प्रभाव रहेको भए पनि अर्थमन्त्री र सरकारको ध्यान त्यसतर्फ नगएको उहाँको भनाइ थियो। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारण लघुवित्त र सहकारीको समस्या पनि हो उहाँले भन्नुभयो। त्यसमा अर्थमन्त्रीको ध्यान गएको देखिएन। फरक प्रसङ्गमा पुनले आगामी आर्थिक वर्षको बजेटमा सहरी विकास मन्त्रालयलाई मागेको भन्दा बढी रकम दिएकोमा आशंका रहेको बताउनुभयो। उक्त मन्त्रालयको सिलिङ 91 अर्ब रहेकोमा 27 अर्ब बढाएर 1 खर्ब 18 अर्ब बजेट दिइनुको कारण आफूहरूले खोज्ने उहाँले उल्लेख गर्नुभयो।
72 अर्बको सिलिङ भएको मन्त्रालयलाई 26 अर्ब बढी बजेट दिनुको कारण के हो? खल्तीका योजना हालेर भ्रष्टाचार गर्न खोजिएको छ, उहाँको आशंका छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको मुम्बई स्थित ठाणे जिल्लाको मुब्रा रेलवे स्टेसन नजिकै गुडिरहेको ट्रेनबाट 10 जना यात्रु खसेका छन्। गुडिरहेको रेलबाट यात्रु खस्दा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। सोमबार बिहान 9:20 समयमा कसरा ASMT को द्रुत लोकल ट्रेनबाट ती यात्रुहरू खसेको मध्ये रेलवेका CPRO Swapnil Dhanraj लीलाले बताउनुभयो। लोकल ट्रेनका गार्डलाई उद्धृत गर्दै उहाँले भन्नुभयो, ठाणेको मुब्रा र दिवा बीचको लोकल ट्रेनमा यात्रा गरिरहेका यात्रुहरू दुर्घटनामा परेका हुन्। सबै घाइतेहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। CPRO स्वप्निलका अनुसार मुब्रा र दिवा रेलवे स्टेसनहरू बीचको डाउन फर्स्ट लाइनमा दुर्घटना भएको थियो। उहाँका अनुसार एउटा रेल कसरातर्फ र अर्को CSMT तर्फ गइरहेको थियो। दुवै रेलका केही यात्रुहरू फुटबोर्डमा उभिरहेका थिए। ती दुई रेल क्रस हुँदा यात्रुहरू एक आपसमा ठोकिए र रेलबाट तल खसे। CPROले यो टक्कर नभएको तर विपरीत दिशामा गइरहेका दुई रेलको फुटबोर्डमा यात्रा गरिरहेका यात्रुहरू एक अर्कासँग अल्झिएर दुर्घटना भएको स्पष्ट पार्नु भएको छ। सामान्यतया दुई रेलहरू बीच 1.5 देखि 2 मिटरको दूरी हुन्छ, तर जब रेल घुमाउरो हुन्छ यो अलिकति ढल्किन्छ। यो दुर्घटना यही झुकावका कारण भएको हुन सक्छ, उहाँले भन्नुभयो। अमेरिकाको क्यालिफोर्निया राज्यस्थित लस एन्जलस सहरमा आप्रवासीहरूलाई लक्षित गरी गरिएको सरकारी छापापछि विरोध प्रदर्शन चर्किएको छ। संघीय आप्रवासन तथा भन्सार प्रवर्तन विभागको यो कारबाहीको विरोधमा विगत 3 दिनदेखि लस एन्जलसमा प्रदर्शन भइरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शन नियन्त्रणका लागि खटाइएका राष्ट्रिय गार्डले बल प्रयोग गरेपछि स्थिति थप तनावग्रस्त बनेको छ। अश्रुग्यास प्रयोग गरी सुरक्षाकर्मीले प्रदर्शनकारीहरूलाई तितरबितर पार्ने प्रयास गरिरहेका छन्। प्रदर्शनकारीहरूले लस एन्जलसको मुख्य 101 फ्रीवे राजमार्ग अवरुद्ध गरेपछि सुरक्षा निकायले हस्तक्षेप गरेको थियो। राष्ट्रपति ट्रम्पले आफ्नो निर्णयको बचाउ गर्दै कानून र व्यवस्था पुनर्स्थापनाका लागि यो कदम आवश्यक रहेको बताउनु भएको छ। यता क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले भने संघीय सैनिक हटाउन माग गर्दै ट्रम्पको कदमलाई शक्तिको दुरुपयोग भन्नुभएको छ। शुक्रबारदेखि सुरु भएको प्रदर्शन शनिबार र आइतबार थप हिंसात्मक बन्दै गएको छ। यसक्रममा 29 जना प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ भने केही प्रहरी अधिकारी समेत घाइते भएका छन्। लस एन्जलसमा रहेको एक आप्रवासी हिरासत केन्द्र नजिक राष्ट्रिय गार्डका सैनिकहरूको बाक्लो उपस्थिति देखिएको छ। अधिकारीहरूले स्थिति नियन्त्रणमा लिन थप सतर्कता अपनाएको जनाएका छन्। तर मानवाधिकारवादी समूहहरू र स्थानीय समुदायले भने संघीय सरकारको यस कदमलाई अनावश्यक र भड्काउने प्रकृतिको भन्दै विरोध जारी राखेका छन्। इजरायली सेनाले मंगलबार गाजाको दक्षिणको सहायता केन्द्र नजिकै गरेको आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको उद्धारकर्ताहरूले जनाएका छन्। आक्रमणमा एकै ठाउँमा दर्जनौं मानिस मारिनुका साथै अन्य घाइते भएको उद्धारकर्ताहरूले बताएका छन्। घटनाको पुष्टि गर्दै नागरिक सुरक्षाका एजेन्सीका प्रवक्ता महमुद बासलले इजरायली सेनाले राफाहको उत्तर पश्चिममा अल मवासीको अल आलमको रोटोन्डा नजिकै हजारौं नागरिक विरुद्ध ट्याङ्क र ड्रोन मार्फत आक्रमण गरेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले आक्रमणको स्वतन्त्र अनुसन्धानका लागि आह्वान गर्दै प्यालेस्टिनीहरूले खानाको व्यवस्था गर्नका लागि आफ्नो ज्यान जोखिममा पार्न नहुने बताएका छन्। इजरायलले गाजाको स्थिति सुधार गर्न बढ्दो दबावको सामना गरिरहेको छ। गाजामा इजरायलले 2 महिनासम्म आपूर्ति अवरुद्ध गरेपछि मानिसहरूले खाना लगायत अन्य अत्यावश्यक वस्तुहरूको अभावको सामना गरिरहेका छन्। पछिल्लो समयमा सहायता प्रवाह अनुमति दिएको छ भने अन्तर्राष्ट्रिय समुदायले इजरायललाई थप सहायताको प्रवेशलाई अनुमति दिन आग्रह गरेको छ। युद्धले तहस नहस भएको गाजामा यस वर्षको ईद अल अधा दुःख, आर्थिक विनाश, विस्थापन र भोकमरीको गह्रौं पर्दाले छोपियो। यो अवसरको खुसी युद्धका घाउले मधुरो भएको छ, जसले परिवारहरूलाई शोक, सहनशीलता र भग्नावशेषमा आशामा टाँसिन बाध्य बनाएको छ। यसपटक मासु नखाई र नयाँ कपडा नलगाई ईद मनाएको उनीहरूको भनाइ छ। अब पालो खेल खबरको। AFC Asian cup छनौट अन्तर्गत समूह F को दोस्रो खेलमा नेपालले मंगलबार लाओससँग खेल्दैछ। खेल लाओसको राजधानी भिएन्टिएन स्थित न्यू लाओस नेसनल स्टेडियममा नेपाली समयअनुसार अहिले 6 बजेबाट सुरु भएको छ। लाओस नेपालको त्यस्तो प्रतिद्वन्द्वी हो जोसँग पछिल्लो समय नेपालले नियमित जस्तो खेलेको छ। चाहे विश्वकप छनौट होस् या त्रिदेशीय कप, त्यसमा नेपाल र लाओसले एक आपसमा खेलेका छन्। त्यसैले पनि नेपाल र लाओस एकअर्कामा परिचित छन्, तर दुवै टिमको प्रशिक्षकदेखि केही खेलाडी पनि फेरिएका छन्। नेपाली टोली हङकङसँग मैत्रीपूर्ण खेल खेलेर लाओस पुगिसकेको छ। सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपका लागि यो अन्तिम अर्थात् तेस्रो चरणको छनौट हो। यसअघि समूह एफ को पहिलो खेलमा नेपाल मलेसियासँग उसैको मैदानमा 2-0ले पराजित भएको थियो। घरेलु मैदानमा खेल्नुपर्ने भए पनि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन लायक नभएपछि नेपालले मलेसिया गएर खेलेको थियो। लाओस विरुद्धको खेल भने नेपालको अवै खेल नै हो। हङकङसँग मैत्रीपूर्ण खेल खेल्न जानुअघि नै नेपाली टिमका मुख्य प्रशिक्षक म्याट रोस र कप्तान किरण चेम्जोङले लाओस विरुद्ध जितका लागि खेल्ने बताएका थिए। तुलनात्मक रूपमा फिफा वरीयतामा पनि नेपालभन्दा पछि रहेकोले लाओस लाओस विरुद्ध स्वाभाविक रूपमा जितको लक्ष्यमा हुनेछ। लाओस पनि छनौटको पहिलो खेलमा भियतनामसँग 5-0ले पराजित भएको थियो। त्यसैले पनि लाओस घरेलु मैदानमा सकारात्मक नतिजा ल्याउन चाहन्छ। नेपालले एसियन कप छनौटको खेल खेल्नु अघि हङकङसँग मैत्रीपूर्ण खेल खेलेर तयारी गरेको थियो। 37 वर्षपछि हङकङसँग खेल्दा नेपालले हङकङलाई उसैको मैदानमा बराबरीमा रोकेको थियो। त्यसले पनि नेपाली टिमको मनोबल बढाएको छ। हङकङ नेपालभन्दा वरीयतामा 22 स्थानमाथि रहेको भए पनि कप्तान तथा गोलकिपर किरण चेम्जोङले उत्कृष्ट प्रदर्शन गर्दै हङकङलाई बराबरीमा रोक्न मद्दत गरेका थिए। किरणले दुवै हाफमा 2-2 सेभ गरेका थिए। 12औं अन्तर्राष्ट्रिय एथलेट्स फोरममा सहभागी हुने ओलम्पिक धाविका सन्तोषी श्रेष्ठलाई विदाई गरिएको छ। अन्तर्राष्ट्रिय एथलेट्स फोरम पर्सि बुधबार र बिहिबार स्विजरल्यान्डको लुजेन सहरमा आयोजना हुँदैछ। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले सन्तोषीलाई शुभकामनासहित विदाई गर्नुभयो। सन्तोषीले शनिबार काठमाडौँ 25K Nepal heritage रनको उपाधि जितेकी थिइन्। महिला म्याराथनकी राष्ट्रिय कीर्तिमानी सन्तोषीले सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी थिइन्। युइएफए नेसन्स लिगको उपाधि पोर्चुगलले जितेको छ। जर्मनीको म्युनिखमा सोमबार बिहान भएको फाइनल खेलमा पेनाल्टी सुटआउटमा स्पेनलाई 5-3 को गोल अन्तरले पराजित गर्दै पोर्चुगलले उपाधि जितेको हो। यो सँगै पोर्चुगलले दोस्रो पटक नेसन्स लिगको उपाधि जित्ने पहिलो टोली बनेको छ। निर्धारित समयमा दुवै टोलीबाट 2-2 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डो र नुनो मेन्डिसले समान एक गोल गरे। यस्तै स्पेनका मार्टिन जुबिमेन्डी र माइकल ओयारजाबलले समान एक गोल गरे। त्यसअघि फ्रान्सले नेसन्स लिगको सान्त्वना जित हात पारेको छ। राति तेस्रो स्थानका लागि भएको खेलमा फ्रान्सले घरेलु टोली जर्मनीलाई 2-0 गोलले हरायो। फ्रान्सका लागि कप्तान किलियन एम्बापे र माइकल ओलिजीले समान एक गोल गरे। दोस्रो टी20 खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हराउँदै एक खेल अगावै श्रृङ्खला जितेको छ। वेस्ट इन्डिजले दिएको 197 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 18 ओभर 3 बलमा 6 विकेट गुमाएर भेट्टायो। इङ्ल्यान्डका लागि जोस बटलरले 47, कप्तान हेरी ब्रुकले 34 तथा बेन डकेट र टम ब्यान्टनले अभिजित 30 रन बनाए। वेस्ट इन्डिजका अल्जारी जोसेफले 2, Akeal Hosein, Jason Holder, Romario Shepherd र रोस्टन चेसले समान एक एक विकेट लिए। त्यसअघि ब्रिस्टोमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनायो। वेस्ट इन्डिजका कप्तान साई होपले 49, जोन्सन चार्ल्सले 47 र रोब भ्यान पावेलले 34 रन बनाए। इङ्ल्यान्डका लुक वुडले 2, ब्राइडन कार्स, याकोब बेथेल र आदिल रसिदले समान एक एक विकेट लिए। यसअघिको पहिलो खेलमा पनि इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 21 रनले हराएको थियो। टी20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल मंगलबार साउथ ह्याम्पटनमा हुनेछ। र पोल्यान्डका कीर्तिमानी गोलकर्ता रोबर्ट लेवान्डोस्कीले राष्ट्रिय टिमका प्रशिक्षक मिखाल प्रोबियर्स रहन्जेल टोलीबाट नखेल्ने घोषणा गरेका छन्। 36 वर्षीय लेवान्डोस्कीले पोल्यान्डका लागि 158 खेलमा 85 गोल गरेका छन्, तर हालको अन्तर्राष्ट्रिय खेलहरूमा भने उनी टिममा छैनन्। पोल्यान्ड फुटबल सङ्घले दिएको जानकारी अनुसार प्रशिक्षक प्रोबियर्सले इन्टर मिलानका मिडफिल्डर प्योटर जेलेन्स्कीलाई नयाँ कप्तान बनाउने निर्णय लेवान्डोस्की र सम्पूर्ण टिमलाई जानकारी गराएका थिए। यसपछि लेवान्डोस्कीले सामाजिक सञ्जालमा लेखेका छन्, परिस्थिति र प्रशिक्षकमाथिको विश्वास हराएको कारण जबसम्म उनी प्रशिक्षक रहन्छन् म पोल्यान्डको राष्ट्रिय टिममा नखेल्ने निर्णय गरेको छु, तर मलाई आशा छ भविष्यका फेरि टिमका उत्कृष्ट समर्थकहरूसँग खेल्ने मौका पाउनेछु। पोल्यान्ड फुटबल सङ्घले थप जानकारी दिँदै प्रशिक्षक प्रोबियर्सले सोमबार पत्रकार सम्मेलनका क्रममा पत्रकारहरूका प्रश्नहरूको जवाफ दिने उनीसँगै नयाँ कप्तान जेलेन्स्की पनि रहने जनाएको छ। प्रोबियर्सले सेप्टेम्बर 2023मा प्रशिक्षकको भूमिका सम्हालेका थिए, तर युरो 2024मा पोल्यान्ड समूहको पुछारमा रहँदै सबैभन्दा पहिला प्रतियोगिताबाट बाहिरिएको थियो। यद्यपि विश्वकप 2026को छनौटमा भने पोल्यान्डले दुई खेलमा 2 जित दर्ता गर्दै समूहको शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।